हामी अहिले वडा नम्बर ४ स्थित पत्रङबारीको पञ्चकन्या आधारभूत विद्यालय केन्द्र रहेकोमा उपस्थित भएका छौँ। यहाँको तपाईँहरूले विशेष हेर्न सक्नुहुनेछ।
सर नमस्कार, नमस्कार। ल
धरान ४ को पञ्चकन्या आधारभूत स्कुलमा।
यहाँको मतदाता सङ्ख्या कति हो र अहिलेसम्म कति मत झरिसकेको छ र यहाँको अहिले निर्वाचन मतदान कस्तो भइरहेको छ सर?
समग्रमा हेर्दाखेरि यो पञ्चकन्या आधारभूत विद्यालयमा चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर ४ अन्तर्गत मतदान केन्द्रमा चाहिँ दुईवटा बुथहरू छन्, क र ख होइन।
हजुर
त्यसमा चाहिँ तपाईँ आउनु न, म चाहिँ क को मतदान अधिकृत भएँ, उहाँ चाहिँ ख को मतदान अधिकृत है।
हजुर हजुर
त्यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ 812 हामीलाई पहिला सुरु जुन इन्फर्मेसन प्राप्त भयो 812 चाहिँ मतदाता यहाँ होइन। अब अहिलेसम्मको तथ्याङ्क हामीले 11 बजे अपडेट गरेकोमा चाहिँ 236 टोटल मत खसिएको छ कबाट है। अब खको चाहिँ उहाँले अपडेट गर्नुहुन्छ।
कबाट हजुर
अनि त्यसमा चाहिँ पुरुष 136 अनि त्यसपछि चाहिँ महिला 106 भनेर टोटल चाहिँ 236 खसिएको छ।
हजुर
त्यसमा चाहिँ हामीले 2-2 घन्टामा चाहिँ अपडेट गरिरहेछौँ हाम्रो एसएमएस कोडिङबाट होइन।
हजुर हजुर
त्यो बाहेक अरू अहिलेसम्म चाहिँ सामान्य नर्मलै भइरहेछ।
जस्तो मतदाताहरूको उपस्थिति त
कतिको देखिराख्नु भएको छ तपाईँ?
ठिकै छ। अब यस्तो छ, यहाँ चाहिँ हामीले स्थानीयसँग बुझ्दाखेरि यो वडा नम्बर 4 चाहिँ अहिले क्षेत्र विकट पनि छ, अहिले माथि माथिबाट आउनुपर्ने होइन। अहिलेसम्म चाहिँ लगभग अहिलेसम्म 236 भनेपछि 800को हिसाबमा गर्ने भने एक चौथाइ त लगभग भइसक्यो होइन।
हजुर हजुर
त्यसो भएर उहाँहरू आउने क्रम भएको भएर पिक चाहिँ 1-2 बजीतिर हुन्छ कि भन्ने हाम्रो अनुमान, तर नर्मल त्यस्तो ग्याप भनेर त्यस्तो छैन, निरन्तर भइरहेको छ।
जस्तै यहाँ समस्या के छ? जस्तो धरानको बजार एरिया त सहज रूपमा भइरहेछ, यसो समस्या चाहिँ के छ यो तपाईँहरूलाई?
हजुर हजुर।
जस्तो
अब यस्तो भयो, हामीहरूलाई चाहिँ सुरक्षाको दृष्टिकोणले हाम्रो असै साहब हुनुहुन्छ होइन, यसमा चाहिँ त्यस्तो समस्या चाहिँ यहाँ त्यस्तो देखिएन।
देखिए
हामी सहज र तरिकाले नै हामीले चाहिँ यहाँ मतदान केन्द्र स्थापना गरेदेखि अहिलेसम्म चाहिँ हामीलाई कुनै समस्या छैन। तर स्थानीय जनता जो चाहिँ मतदान गर्न आउने हुन् उहाँहरूलाई चाहिँ अलिक टाढा टाढाबाट आउनुपर्ने भएको भएर त्यो चाहिँ उहाँहरूलाई असहज हुनसक्छ।
हजुर हजुर
अहिलेसम्म चाहिँ हामीलाई ठिकै नै छ।
यसलाई संवेदनशीलको उसमा राखिएन, यो साधारण हजुर सुरक्षाको हिसाबले।
त्यो चाहिँ के छ सुरक्षाको हिसाबले राखेको हो र छैन होला, छैन
होइन, यो त उसमा त संवेदनशीलै भनेको छ, ठिकै छ, त्यस्तो अप्ठ्यारो छैन, अहिलेसम्म राम्रै छ।
हजुर हजुर हजुर
हाम्रो अब सानो नेपाली सेवा पनि यसो घुमिराख्नु भएको छ, बाहिर बाहिर घुमिरहेको छ, सोतर्फबाट आउनु भइरहेको छ।
हजुर हजुर हजुर
त्यस्तो सुरक्षा चुनौती केही पनि छैन हजुर, त्यस्तो ठिक छ, ठिक छ, नर्मल चलिरहेको छ।
केही छैन है। हजुर हजुर हजुर
त्यस्तो उच्छृङ्खल खालको मान्छे पनि देखाएको छैन अहिले, सबैतिर यसो हामी राउन्डिङ गरिरहेको छ, राम्रै छ, ठिकै छ, त्यस्तो केही छैन हजुर।
हजुर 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 हस्, धन्यवाद।
है। रुद्रबहादुर परियार, म चाहिँ मतदान अधिकृत पञ्चकन्या आधारभूत विद्यालयको चाहिँ बुथ नम्बर क को चाहिँ मतदान अधिकृत खमा चाहिँ तपाईँले अपडेट चाहिँ सरबाट लिनुहोस् है।
हजुर हजुर सरबाट मतदान केन्द्रमा कस्तो छ सर?
है
अब केही छ?
यहाँको मतदान केन्द्रमा मतदाताहरू एकदम उत्साहजनक ढङ्गले आइरहनु भएको छ।
हजुर
मतदान कार्य एकदम सहज र व्यवस्थित ढङ्गले भइरहेको छ। शान्तिपूर्ण व्यवस्थित ढङ्गले अहिलेसम्म मतदान कार्य अगाडि बढिरहेको छ। ख केन्द्रको कुराकानी गर्नुपर्दाखेरि 137जना पुरुष र 138जना महिला, अहिले पछिल्लो अपडेट गर्दाखेरि जम्मा 275जना ख केन्द्रमा मतदान गरिसक्नु भएको छ। अहिले मतदाताहरू लाइनमा आइसक्नु भएको छ। उहाँहरू निकै लामो भिड देखिरहेको छ। एकदम उत्साहजनक ढङ्गले अत्यन्त राम्रो ढङ्गले मतदान कार्य भइरहेको छ।
जस्तै यहाँ आउने मतदाता कति समय हिँडेर आउनुपर्ने अवस्था छ उहाँहरूको?
र शुभ।
अब विकट क्षेत्र हो यो होइन, यहाँ के बुझ्नु भएको छ यहाँले?
हामीले जानकारी प्राप्त गरे अनुसार 1.5देखि 2 घन्टासम्मको बाटो हिँडेर पनि आउनुपर्ने अवस्था छ। धरानको नजिकै भएर पनि यो अलिकता 4 नम्बर वडा कार्यालय अलिकति यो माथिल्लो पहाडी क्षेत्रबाट आउँदाखेरि अलिकति विकट बाटो भएको हुनाले पैदल हिँडेर आउँदाखेरि त 1.5-2 घन्टा पनि लाग्ने पनि बाटो छ भनेर यहाँको मतदाता महानुभावहरूले पनि हामीलाई जानकारी दिइरहनु भएको छ।
मात्रै कुरा के र भने मतदाताको आगमन मात्रै जटिलता हो, अरू त सबै कुरा सहजै हो भन्ने कुरा यहाँको।
हो, अन्य कुराहरू सबै राम्रै ढङ्गले व्यवस्थित ढङ्गले भइरहेछ। हामीले मतदाताहरूलाई सहज होस् भन्ने हिसाबले मतदान केन्द्र निर्माण पनि एकदमै व्यवस्थित ढङ्गले बनाएका छौँ। यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ।
उहाँहरूलाई एकदमै सहज होस् भन्ने हिसाबले अपाङ्गता भएका व्यक्तिहरू, अति अशक्त व्यक्तिहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर उहाँहरूको सहजताको लागि मतदानको व्यवस्थापन पनि मिलाएका छौँ। त्यसले गर्दाखेरि सहजै ढङ्गले भइरहेको छ।
यहाँको नाम उपेन्द्र बहादुर श्रेष्ठ।
म उपेन्द्र बहादुर श्रेष्ठ, मतदान अधिकृत ख केन्द्र।
धन्यवाद।
हस्,
हस्, thank you.
होइन बाइकमै आएको। अब गाडी दिन्छु भन्छ, के भन्छ, गाडी लिएर पनि के उ गर्ने। यहाँभन्दा माथि ए कालिका, कालिका त्यो त पल्लोपट्टि पऱ्यो, पल्लोपट्टि पऱ्यो।
एउटा कालिका देवी थान। हजुर हजुर
अब अलिकति भौगोलिक दृष्टिकोणले पनि अलिकति विकट छ यो। यहाँ चाहिँ मतदाताहरू 1.5-2 घन्टाको बाटो हिँडेर आउनुपर्ने अवस्था छ होइन।
हजुर।
खासै भन्नुपर्दाखेरि यति देशमा यति अब यो परिवर्तन गर्ने एउटा मतदान भइरहेको छ, निर्वाचन भइरहेको छ। वडा नम्बर 4 मा हुनुपर्ने विकास आवश्यक कुराहरू के के छ यहाँले देख्नुभएको?
यहाँ विकास त अब धेरै छ। यो धरानको विकास गर्ने हो भने चाहिँ 20 र 4लाई विकास गर्नु पर्यो, ड्रेन बनाउनु पर्यो, कालोपत्रे बनाउनु पर्यो, पुल कलभर्ट खुलाइस बनायो भने धरानलाई चाहिँ के अरे वार्ड नम्बर धरानको 4 र 20लाई चाहिँ अहिलेको साबिकको धरानको वार्ड जतिको बनाएपछि चाहिँ धरानको विकास हुने कुरा हो। तर जति त्यो पुरानै वडालाई चाहिँ विकास गरिरहने हो भने चाहिँ तपाईँको जति गर्दा पनि यो 4 र 20को अधुरोपनले गर्दा नगरपालिकाको विकास भएको देखिँदैन तपाईँको। त्यसो हुनाले हामी अहिले धरान उपमहानगरपालिकामा बसिरहेछौँ। हाम्रोमा एक फिट पनि कालो पत्रेको ऊ पनि देखाउन सक्ने स्थिति क्षमता छैन 4 नम्बरमा। त्यसो हुनाले यो अत्यन्त आवश्यक छ र अब यो प्रदेश र सङ्घको प्रतिनिधिले जितेर गएपछि बनाउँछु भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ, त्यो कुरा पुरा गर्नुहुन्छ र त्यसमा हाम्रो पनि सहयोग हुन्छ, हाम्रो पनि समन्वय हुन्छ।
सन्दर्भ चाहिँ चुनावकै हो होइन
हजुर
जसरी स्थानीय निकायले तहले तपाईँले पनि त्यहाँ त यहाँको विषयमा विकासको विषयमा त भन्दै गर्नुभयो होला,
अध्यक्ष?
हजुर।
के पाउनु भएको छ? जस्तो नगरले चाहिँ विकास गर्दैन त, खालि उता
उहाँहरूको भनाइ के छ, नगरको भनाइ के छ?
नगरबाट अब सीमित हुन्छ, अलिक थोरै लागत कामहरू हुन्छ। प्रदेश र सङ्घको समन्वय नगरी चाहिँ हामीले यो वार्ड नम्बर 4को विकास गर्न सकिँदैन। मलाई लाग्छ प्रदेश र सङ्घको समन्वय, नगरपालिकाको समन्वय र वडाको समन्वयबाट वडाले तपाईँको त्यसमा के अरे पार्टिसिपेट गर्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ समन्वय गरेर लाने, नगरपालिकाले पनि केही गर्नुपर्छ र अब प्रदेश र सङ्घकै ठुलो योजना नल्याइकन चाहिँ 20 र 4को योजनालाई के अरे विकासलाई अगाडि बढाउन सकिँदैन। किनभने यो चाहिँ सबै कुराहरू चाहिँ ट्र्याकहरू खोल्ने मात्रै काम भएको छ, न ड्रेन बनेको छ, न साइड वाल बनेको छ, न जाली बाँधिएको छ, न चाहिँ होम पाइप लगाएको छ, न कलभर्ट बनाएको छ, न चाहिँ कालो पिचको सुरुवात नै गरिएको छ। त्यसो हुनाले यो चाहिँ असम्भव छ सङ्घ र प्रदेश बिना चाहिँ तपाईँको। त्यसो हुनाले अब यो चुनावमा चाहिँ सङ्घ र प्रदेश जितेर जाने प्रतिनिधिहरूले चाहिँ धरान 4 र 20मा चाहिँ धेरै ध्यान आकर्षण गर्नुपर्छ र उहाँले लाग्नु पनि पर्छ। धरान 4लाई विकास गर्छु भनेर जसरी अहिले चुनावमा उठिरहनु भएको छ उहाँले, धरानलाई, त्यसमा धरानलाई विकास गर्नु भनेको 4 र 20 नम्बर वार्डलाई विकास गर्नुपर्छ। त्यो चाहिँ अति नै आवश्यक हो।
अध्यक्षज्यू, अब यो विकासको कुरा भयो होइन, जस्तो निर्वाचनको आज चाहिँ कस्तो चाहिँ छ त जनताको उपस्थिति, उत्साह के छ
उपस्थिति, जनताको उत्साह के छ यहाँ
आज
अहिले?
4 नम्बर?
हामीले
जस्तो हजुर त अब वडा हजुर।
सोचेको भन्दा अलिक राम्रो उत्साह जहाँसम्म लाग्छ। स्थानीयमा त अब माड भिडभाड नै हुन्छ, तर यो सङ्घ र प्रदेशमा यतिको भोटर्सहरू उपस्थिति हुन्छ भन्ने सोचेको थिएनौँ हामीले। किनभने हिजो जनप्रतिनिधि स्थानीय तहमा हुँदाखेरि त आफैले खर्च गरेर पनि उसले चाहिँ के ल्याउने कन्भिन्स गर्ने कुराहरू हुन्छ, तर अहिले यहाँ त कहाँ कहाँको चाहिँ जनप्रतिनिधि उठाएका छन्। एउटा कार्यकर्ताको भरमा, एउटा चाहिँ त्यहाँको चाहिँ पार्टिसिपेट गरेको भरमा, समन्वय गरेको भरमा चाहिँ यतिको जनता आउनु चाहिँ हामीले साँच्चै भन्ने हो भने, नढाँटी भन्ने हो भने हामीले यातायातको सुविधा पनि दिन सकिरहेको छैनौँ। हामीले भन्दा भन्दा यहाँ चाहिँ यातायात चाहिन्छ, यहाँ यातायात बिना चाहिँ बुढाबुढी अशक्त अपाङ्गहरू चाहिँ यहाँ भोट लाउन आइपुग्न सक्दैन भनेर रिपोर्ट गर्दा गर्दै पनि उहाँहरूले चाहिँ त्यो यातायातको खर्च समेत यहाँ चाहिँ के अरे समावेश नगर्दाखेरि हामीले सोचेको यो यति आउँदैन होला भनेको, तर जस आज राम्रो तरिकाले आएको छ र भिड पनि भएको छैन। मान्छेहरू एकदम आउनु बित्तिकै लाउने जाने गरिरहेछन्। हामीलाई लाग्छ 60% मत झर्छ हामीलाई लागेको छ अहिलेसम्म, अहिलेको आँकडा हेर्दाखेरि। र 4 नम्बरको त्यो मत चाहिँ एकदमै उत्साहजनक, जनताहरू निरुत्साहित होइन, उत्साहित भएर आएको छ मलाई चाहिँ लागेको छ।
अनि अपाङ्ग अशक्तहरूको लागि पनि छैन व्यवस्था त्यसो
साधारण हामीले अब गाडी कुदाउनु पर्ने ठाउँमा बाइकमा हालेर टेम्पूमा हालेर ल्याउने काम हाम्रो हाइगरले भ्याएसम्म अब त्यहाँको अलिकति एक्टिभ भाइहरूलाई चाहिँ लगाएर त्यहाँकोहरूलाई लगाएर लिएर आएको छौँ त्यसरी, र अति नै अशक्तहरूलाई चाहिँ ल्याउन सकेका छैन हामीले।
भइरहेको छ।
अनि अस्तिको तुलनामा अहिले भोट अलि भोटर्सहरू चाहिँ मतदान गर्न कम उपस्थित हुन्छन् होला नि त।
अब धेरै टाढो छ।
यहाँ हामीले बाटोमा हिँडिरहँदाखेरि चाहिँ धेरै अशक्त मान्छेहरू देखिरहेका थियौँ।
स्थानीय तहभन्दा धेरै अलिक कम नै झर्छ, किनभने स्थानीय तहमा 76% मत झरेको 4मा, अहिले हामीले 60-65को आँकडा गरेका छौँ पर्सेन्टको हिसाबले चाहिँ।
घर शिवदत्त।
कति टाइम लगाएर यहाँ आउनुभयो?
खोइ के भयो? त्यो त
कति घन्टा लाग्यो यहाँ आउनलाई?
लाग्यो होला 2-3 घन्टा।
3 घन्टै लाग्यो?
हजुर।
यत्रो लामो समय हिँडेर आउनुभयो होइन? भोट दिइसक्नुभयो?
दिएको छैन, भर्खर आइपुग्यो।
भर्खर आइपुगेको। के छ तपाईँहरूको यहाँ के असुविधा छ? के के होस् चुनाव दिँदाखेरि, के होस् भोट दिँदाखेरि, जित्नेले के गरोस् जस्तो लाग्छ?
असुविधा त धेरैवटा छ, के गर्नु।
के के छ भन्नु न, जे जे छ त्यो त्यो भनिदिनु।
अब धरानको ठाउँमा धरान छेउमा बसियो, धेरै दुःख त हुन्छ नि।
समस्या छ
समस्या अब त्यही
यहाँ चाहिँ। तपाईँलाई के मात्रै भइदियो हुन्थ्यो जस्तो छ? विकासमा के चाहिँ एकदम आवश्यक चाहिँ के छ?
केही विकास भन्ने कुरो अब बस्ती भयो यताउता त्यही त।
ल हुन्छ।
ल हुन्छ, बाजेको अलिक
स्थानीय चुनाव भयो होइन, उहाँ वडा अध्यक्षज्यूले चाहिँ के अलिक थोरै केही गरिदिनु भयो?
भयो। योभन्दा अगाडि खोइ अब होइन बाटो अब यतै दिन्छु, पानीको सुविस्ताहरू केही छ हामी हेरिदिन्छौँ होइन, उहाँले केही गर्नु सक्नु भएन।
अब चाहिँ अब जित्नेले के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
ए केही गर्नु।
अब चाहिँ हामीले ठुलो कुरो मेन कुरो हामीले किनभने यो बाटो अब होइन हुन त बनाउँदैछ, अलिकति समस्या हामीले पानी चाहिँ अब बर्खामा त पुग्छ नै, अब हिउँदलाई चाहिँ पानीको अलिक समस्या हुन्छ। एउटा चाहिँ घर घरमा पानीको एउटा केही धारा दिनुभयो भने हामी चाहिँ त्यति मात्रै छ। बाटो पनि राम्रै होस् अब दिनदिनै भने चाहिँ हामी त्यसको पनि राम्रो छौँ, त्यसमै आशाले चाहिँ हामी आउँदैछौँ।
हजुर, शुभ नाम?
यहाँ भनेको असुविधा पानी अनि बाटोकै हो।
बाटोकै हो अब हाम्रो त अरू के छ र, अब विकासहरू त अब यस्तै हो।
अहिले तपाईँ कति घन्टा हिँडेर आउनुभयो अहिले?
अहिले घन्टा हामी गाडीमा आएको आउनु त।
कति लाग्छ यहाँदेखि हिँड्दा चाहिँ तपाईँ?
कति लाग्छ
हिँड्दाखेरि हाम्रो भनौँ लगभग अब हिँड्नु सक्नेले 3 घन्टा हो, नसक्ने चाहिँ लाग्छ लगभग 5 घन्टै लाग्छ।
अनि हजुरहरूकोमा खानेपानीको अभाव छ र खोल्सा खोल्सीमा?
तपाईँ घर?
अन्त छ अब खोल्सा खोल्सी अलि टाढो छ, अब हिउँदलाई चाहिँ पुरै सुकेको हुन्छ। अब ट्याङ्की बनाएर माथि मुहानमा ट्याङ्की बनाएर चाहिँ यसो पाइपहरू लाएर ल्याउँछ, घर घरमा धारा छोड्दा चाहिँ केही हुन्थ्यो कि भन्ने चाहिँ
ए हजुर हजुर भने हजुर
अब जित्नेले भनेपछि खानेपानी समस्या र बाटो पुर्याइदिए भयो तपाईँलाई, अरू केही पनि चाहिएन।
हाम्रो आशा चाहिँ त्यही हो। हजुर हजुर, बाटो त हुन त अब बनाउँदैछ झन् त अब होइन, अब त्यही पनि योभन्दा नि अलिक यता भयो भने झन् राम्रो हुँदै जान्छ भन्ने चाहिँ आशाले हामी त्यसमा
हजुर, शुभ नाम हजुर?
तपाईँको नाम?
हजुर, मेरो लालमाया तामाङ हो।
लालमाया तामाङ।
हजुर, धरान 4 हर्दिया।
धरान कति 4 के ठाउँ पर्यो? हर्दी।
हजुर,
हजुर ए
कुमार मगर।
हजुर
म चाहिँ धरान 4 हर्दिया मेरो घर हो,
भट्टैमा।
के नाम पो भन्नुभयो?
चन्द्र कुमार मगर।
हजुर।
हजुरलाई अब के होस् अबको भन्ने?
के छ यहाँको समस्या के छ? एक त होइन, तपाईँहरूले प्रत्येक वर्ष मतदान गर्दै आउनु भएको छ, त्यो मतदान गरे अनुसारको विकास भएको छ छैन? अब के के गर्न चाहिँ यहाँ आवश्यक विकास गर्नुपर्ने कारण के के छन् कुराहरू चाहिँ त्यो भनिदिनु।
अब योभन्दा अगाडि स्थानीय चुनाव भयो वैशाख 30 गते, हामीले त्यहाँ पनि प्रतिनिधि चुनेर छानेर पठाएकै हौँ होइन। अब हामीलाई अलिकति बाटोघाटोको समस्या यहाँ दिदीले भन्नुभएको छ होइन, अनि पानीको पनि समस्या नै छ।
त्यस्तै हो। पानी।
अनि साथसाथै हाम्रो गाउँ अलिकति विकट भएकोले गर्दाखेरि सञ्चारको हाम्रो एकदमै समस्या छ। अब केही समस्या पर्यो, अब साह्रो गाह्रो पर्दाखेरि हामीले भन्ने बेलामा फोन लाग्दैन, फोनको एकदम समस्या छ।
ए हजुर, ए फोनको ए
हामीलाई टावरको एकदम आवश्यक छ।
ए जस्तो टेलिकम पनि एनसेल पनि दुइटै लाग्दैन?
कमसेकम दुख बिमारी हुँदाखेरि दुइटै छैन।
ए हजुर
अनि फोन लाग्नुको लागि डाँडामा जानुपर्छ, त्यो पनि पर्खिनुपर्छ, एकछिन आउँछ टावर गइजान्छ, अनि कुरा हुनु पाउँदैन। त्यो एकदम ठुलो समस्या छ।
ए हजुर, भनेपछि सञ्चारको पनि अभाव देखियो।
हुन्छ हुन्छ
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
घर नपर्ने होइन, दिइहाल्छ नि त।
ए स्वास्थ्य चौकी बाटो जस्तोको तस्तै छ पहिलादेखि होइन। जुन बाटो यो कुट्दैछ उतो सरसफाइ अलिअलि भयो, अलिअलि हल्का।
बाटो अलिअलि बन्दैछ, खानेपानीको कस्तो के छ?
खानेपानी ठिकै छ अहिले, हामी गाउँलेले नै लागि पर्दैछौँ।
ए
बत्तीहरू ठिकै छ।
अनि अहिले अब जित्नेलाई के भन्न चाहनुहुन्छ?
अब जित्नेलाई हाम्रो गाउँमा एउटा थाहै स्वास्थ्य चौकी अनि बाटो पिच होस् होइन, उयो ड्रेन होस्, अलिक ठुलो होस्, शाखाहरू, अब मोबाइलको टावर अनि च्यानलको टावरहरू,
हजुर मोबाइल लाग्दैन त्यहाँ अहिले?
मोबाइल लाग्दैन। अनि वाइफाईको टावरहरू तिनीहरूको आवश्यकता छ।
शुभ नाम?
ल नाम भन्नुहोस्।
विष्णु कुमार राई।
विष्णु कुमारी राई। ल।